सेयरबजार जोखिमपूर्ण क्षेत्र हो र यो जोखिमपूर्ण सम्पत्ति मध्ये एक हो। यो भिडियो कुनै सिफारिस वा सुझावको भिडियो होइन। सेयर बजारमा लगानी गर्दा जोखिम लिन सक्ने क्षमता र पैसाको व्यवस्थापनमा ध्यान आफै दिनुहोस्। सेयर खरिद वा बिक्री गर्दा आफ्नै जोखिममा र आफै विश्लेषण गरिसकेपछि मात्र लगानी गर्नुहोस्। सेयर खरिद वा बिक्री गर्दा कुनै घाटा वा नोक्सान भएमा म अथवा यो युट्युब च्यानल जिम्मेवार हुने छैन। यो भिडियोमा म आफ्नो धारणा मात्र पेश गर्नेछु। नमस्कार सबैजनालाई, ट्रेड स्टेसनमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले तपाईँहरूको लागि फेरि टेक्निकल एनालाइसिस भिडियो लिएर आएको छु र यो भिडियोमा चाहिँ म तपाईँलाई नेप्से अनि हाम्रो स्टकहरूको बारेमा अपडेट गराउनेछु। सो फर्स्ट अफ अल चाहिँ म तपाईँहरूलाई नेप्सेको बारेमा केही भन्न चाहन्छु। नेप्सेको चाहिँ हामीले 2926को चाहिँ सपोर्ट हो भनेर 9-10 जुनदेखि नै तपाईँहरूलाई भनेको थियौँ र तपाईँहरू हेर्नु पनि सक्नुहुन्छ कि 9 जुनबाट चाहिँ 9 जुन अथवा 10 जुनको चाहिँ 2926को सपोर्टबाट चाहिँ लगभग मार्केट चाहिँ हाम्रो टार्गेटसम्म बाउन्स भएको देखिन्छ। हाम्रो पहिलादेखिको टार्गेट भनेको चाहिँ 3035 थियो र हामीले तपाईँहरूलाई पहिलादेखि नै हाम्रो टार्गेट भनेको चाहिँ अब 3035 हुन्छ भनेर हामीले तपाईँहरूलाई पहिलादेखि नै भनेर आएको थियौँ। लगभग यतादेखि नै तपाईँहरूलाई भनेको थियौँ कि हाम्रो 3035को टार्गेट हुनसक्छ भनेर भनेको थियौँ। अस्ति भन्नुपर्दाखेरि चाहिँ 15 जुनदेखि नै लगभग हाम्रो रेजिस्टेन्सबाट चाहिँ लगभग मार्केट चाहिँ रेजिस्टेन्स एक्ट गरेको देख्न पनि सक्छौँ र हाम्रो इमिडिएट सपोर्ट भनेको चाहिँ 3007मा थियो, जुन चाहिँ हिजो प्यानिक सेलिङले चाहिँ ब्रेक भएको छ र अब चाहिँ हाम्रो एकदमै स्ट्रङ सपोर्ट भनेको चाहिँ 2926मा हुनेछ र हाम्रो यो अपट्रेन्डको लागि सबभन्दा स्ट्रङ सपोर्ट भनेको चाहिँ आउने दिनहरूमा चाहिँ 2824 हुनेछ र अब चाहिँ हाम्रो माइनर सपोर्टहरू भनेको चाहिँ 2900 to 2874 हुनेछ। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि लगभग मार्केट चाहिँ 2926बाट चाहिँ मार्केट बाउन्स भयो भने चाहिँ एकदमै स्ट्रङ मुभ हुनसक्छ, बुलिस मुभ हुनसक्छ। सो यदि 2926 पनि ब्रेक भयो भने चाहिँ लगभग अझ बेरिस सेन्टिमेन्ट आउनु पनि सक्छ। सो त्यो कुरामा चाहिँ हामी सबैजना केयरफुल पनि हुनुपर्छ। सो अब चाहिँ म तपाईँहरूलाई हाम्रो स्टक्सहरूको बारेमा केही अपडेट गर्न चाहन्छु। सो फर्स्ट अफ अल चाहिँ हामी साइनको बारेमा केही भन्न चाहन्छौँ। हामीले चाहिँ तपाईँहरूलाई साइन चाहिँ 14 जुनमा चाहिँ तपाईँहरूलाई 489को स्टप लस हाल्नुहोस् भनेर तपाईँहरूलाई हामीले भाइबर ग्रुपमा पनि भनेको थियौँ। तपाईँहरू यता हेर्न पनि सक्नुहुन्छ कि हामीले मन्डे मतलब 14 जुनमा चाहिँ तपाईँहरूलाई साइनको चाहिँ स्टप लस 489 अनि sell if it closes below 489 भनेको थियौँ र साइन र एसएसपिसी चाहिँ हामीले पिआरआइएनसँग स्विच पनि गर्न सक्छौँ भनेर भनेको थियौँ। र एसएसपिसीको बारेमा चाहिँ तपाईँहरूले यता हेर्न सक्नुहुन्छ कि हामीले मन्डेतिर चाहिँ तपाईँहरूलाई भनेको थियौँ कि 555को स्टप लस हाल्नुहोस् भनेर भनेको थियौँ र यो पनि हामीले पिआरआइएनसँग चाहिँ स्विच गर्न सक्छौँ भनेर हाम्रो भाइबर कम्युनिटी ग्रुपमा चाहिँ भनेको पनि थियौँ। सो अब चाहिँ म तपाईँहरूलाई साइनको बारेमा के भन्न चाहन्छु। सो अनि हामीले तपाईँहरूलाई चाहिँ लगभग 489को स्टप लस हाल्नुहोस् भनेर भनेको थियौँ र हामीले चाहिँ 489बाट चाहिँ हामीले 489 अथवा 495देखि नै हामीले अलिअलि प्रफिट बुक चाहिँ गर्न थालेको थियौँ र 489 चाहिँ हाम्रो स्टप लस ट्रिगर भएपछि हामीले सबै सेयर्सहरू चाहिँ बेचेको पनि थियौँ। एसएसपिसी र साइनको चाहिँ हामीले स्टप लस ट्रिगर भएपछि चाहिँ सबै बेचेको थियौँ र अहिले चाहिँ हेर्दाखेरि चाहिँ साइनको चाहिँ हाम्रो लगभग प्रफिट भनेको चाहिँ लगभग 24% होइन, ए सरी, लगभग हाम्रो प्रफिट भनेको चाहिँ 19% अथवा 20% जति भएको छ। सो ओभरअल चाहिँ हाम्रो ब्रोकर कमिसन सबै काट्दाखेरि चाहिँ लगभग 17 to 18% हुन्छ होला हाम्रो प्रफिट। सो हामीले चाहिँ तपाईँहरूलाई 489को चाहिँ स्टप लस हाल्नु भनेको थियौँ र हामीले तपाईँहरूलाई भाइबर कम्युनिटी ग्रुपमा पनि अपडेट गराएका थियौँ कि यदि तपाईँहरूले चाहिँ साइन बेच्नु भएको छैन भने चाहिँ अब तपाईँहरूको स्टप लस अथवा सपोर्ट भनेको चाहिँ 437 to 447 हुनसक्छ भनेर भनेको थियौँ र तपाईँहरू यता चार्टमा हेर्नु पनि सक्नुहुन्छ कि 437बाट चाहिँ साइन अहिले लगभग सपोर्ट रियाक्ट गरिरहेछ भनेर तपाईँहरू बुझ्नु पनि सक्नुहुन्छ। सो आजको दिनमा पनि तपाईँहरूको स्टप लस भनेको चाहिँ यदि तपाईँहरूसँग अहिले पनि साइन छ भने चाहिँ आजको दिनमा चाहिँ तपाईँहरूको स्टप लस भनेको चाहिँ 437 हुनेवाला छ र तपाईँहरूको लागि एकदमै स्ट्रङ सपोर्ट भनेको चाहिँ अब चाहिँ 390 हुनेछ। सो अब चाहिँ म तपाईँहरूलाई एसएसपिसीको बारेमा केही भन्न चाहन्छु। एसएसपिसी पनि मैले तपाईँहरूलाई मन्डेदेखि नै भनेको थियौँ कि 555देखि नै हामी 555को स्टप लस हाल्नेछौँ र यदि 555 भन्दा तल क्लोज भयो भने चाहिँ हामी चाहिँ सबै एसएसपिसी चाहिँ बेच्न सक्छौँ भनेर तपाईँहरूलाई भनेको पनि थियौँ र तपाईँहरू हेर्न पनि सक्नुहुन्छ कि 555को चाहिँ स्टप लस ट्रिगर भएर चाहिँ मार्केट अलिक घटेको छ। हिजोको दिन चाहिँ प्यानिक सेलिङ भएको हो र तपाईँहरू हेर्न पनि सक्नुहुन्छ कि हिजो अस्तिदेखिको हाम्रो सपोर्ट अथवा स्टप लस चाहिँ अहिलेसम्म पनि ट्रिगर भएको छैन। सो यदि तपाईँहरूसँग चाहिँ एसएसपिसी छ भने चाहिँ तपाईँहरूले हाम्रो पहिलादेखिको सपोर्ट र रेजिस्टेन्स पनि लिन पनि सक्नुहुन्छ। हामीले 529 to 517को चाहिँ पहिलादेखि नै हामीले यो चाहिँ रेजिस्टेन्स हो, अब चाहिँ यो चाहिँ सपोर्ट रियाक्ट गर्नेछ भनेर तपाईँहरूलाई भनेको पनि थियौँ। सो तपाईँहरूले यता पनि हेर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूसँग एसएसपिसी अहिले पनि छ भने चाहिँ तपाईँहरूको स्टप लस भनेको 517 हुनेवाला छ र इमिडिएट सपोर्ट भनेको चाहिँ 529 हुनेछ। सो अब चाहिँ म तपाईँहरूलाई पिआरआइएनको बारेमा केही भन्न चाहन्छु। सो पिआरआइएन चाहिँ हामीले एसएसपिसी र साइन चाहिँ 14 जुनमा स्विच गरेको थियौँ र तपाईँहरूलाई हामीले भाइबर कम्युनिटी ग्रुपमा पनि अपडेट गराएको थियौँ। सो जसले चाहिँ हामीलाई मेसेज पठाउनु भएको थियो कि के गरौँ भनेर, हामीले तपाईँहरूलाई एसएसपिसी र साइन चाहिँ पिआरआइएनसँग स्विच गरे हुन्छ भनेर भनेको थियौँ। र त्यति बेलामा चाहिँ मार्केट प्राइस लगभग 1040तिर थियो र त्यो दिन चाहिँ हामीले स्विच गर्ने बित्तिकै पिआरआइएन चाहिँ लगभग 7%ले बढेको पनि थियो। सो हिजो अस्तिदेखि चाहिँ अलिकति प्यानिक सेलिङ भएकै छ, सबैजनालाई थाहा नै छ। सो पिआरआइएनमा चाहिँ त्यति आत्तिनु पर्ने केही पनि जरुरी छैन। सो हाम्रो अहिले पनि हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 1037मा थियो र हिजो अस्तिदेखिको इमिडिएट सपोर्ट भनेको चाहिँ 1092मा थियो, जुन चाहिँ अहिले प्यानिक सेलिङले गर्दा चाहिँ अलिकति ब्रेक भएको छ। सो अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ कि 1037को चाहिँ राम्रो सपोर्ट छ अहिले पिआरआइएनमा। सो यदि नेप्से चाहिँ 2926बाट चाहिँ मार्केट चाहिँ अथवा नेप्से चाहिँ बाउन्स भयो भने चाहिँ तपाईँहरू पिआरआइएनमा चाहिँ फेरि इन्टर पनि हुन सक्नुहुन्छ है। सो 1037को चाहिँ यदि सपोर्ट ब्रेक भएन र मार्केट पनि बाउन्स हुन थाल्यो भने चाहिँ तपाईँहरू पिआरआइएनमा इन्ट्री पनि हुन सक्नुहुन्छ तपाईँहरूको। र यदि तपाईँहरूसँग चाहिँ पिआरआइएन अहिले पहिलेदेखि नै छ भने चाहिँ तपाईँहरूको स्टप लस भनेको 1037 हुनेछ र हाम्रो स्टप लस भनेको चाहिँ लगभग 992मा छ। सो लगभग आज चाहिँ 1037बाटै पिआरआइएन चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ मलाई, बढे चाहिँ राम्रै हो। सो अहिले हेर्दाखेरि चाहिँ प्रभु इन्सुरेन्स अथवा पिआरआइएनमा पनि प्यानिक सेलिङको चाहिँ इम्प्याक्ट देखिएको छ। सो त्यति आत्तिनु पर्ने चाहिँ के पनि जरुरी छैन र हामीसँग राम्रो ट्रेडिङ प्लान भयो भने चाहिँ हामी त्यति आत्तिनु के पनि जरुरी छैन, हाम्रो ट्रेडिङ डिसिप्लिनमा मात्रै ख्याल गर्नुपर्छ। सो अब चाहिँ म तपाईँहरूलाई एसएफसिएलको बारेमा केही भन्न चाहन्छु। सो हामीले तपाईँलाई भनेको थियौँ कि एसएफसिएल समृद्धि फाइनेन्स चाहिँ 440भन्दा माथि क्लोज भयो भने चाहिँ यो चाहिँ स्टक चाहिँ बुलिस नै हुनसक्छ भनेर भनेको थियौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ कि यसमा चाहिँ म तपाईँहरूलाई अलिकति न्युजको बारेमा चाहिँ के भन्न चाहेँ है। हामी टेक्निकल एनालिस्ट भएर चाहिँ न्युजमा चाहिँ धेरै फोकस चाहिँ गर्नुहुन्न, तर के भएको रहेछ भनेर तपाईँलाई हल्का भन्न चाहन्छु है। सो फर्स्ट अफ अल चाहिँ हामी तपाईँहरूलाई 15 जुनको चाहिँ केही तपाईँहरूलाई भन्न चाहन्छौँ। हामीले चाहिँ 440भन्दा माथि क्लोज भयो भने चाहिँ एसएफसिएल बुलिस नै हुनसक्छ भनेर भनेको थियौँ र लगभग 1 बजे चाहिँ यो न्युज चाहिँ आएको रहेछ है। सो यो न्युज चाहिँ प्रकाशित भएको रहेछ, 51 कम्पनीजको सेयर मूल्यमा चलखेल भएको पाइयो भनेर धितोपत्र बोर्डले चाहिँ यो न्युज प्रकाशित गरेको थियो। सो यो चाहिँ क्लिकमान्डुमा चाहिँ 1:30 बजे नै यो न्युज चाहिँ पब्लिस भएको रहेछ। सो म लगायत हामी सबैजनालाई चाहिँ यो न्युज चाहिँ लगभग मार्केट our सकिसकेपछि मात्र हामी सबैजनाले पाएको थियौँ। सो के हुनसक्छ भन्दाखेरि चाहिँ लगभग यो न्युज चाहिँ जसले पाउनुभयो उहाँहरूले चाहिँ पहिल्यै थाहा पाउनु भएर यो सेयर चाहिँ बेचेको जस्तो पनि देखिन्छ है। सो हाम्रो त्यति बेलामा चाहिँ 440को चाहिँ स्टप लस अथवा प्रफिट स्टप लस चाहिँ ट्रिगर भएको थियो। सो त्यति बेलामा चाहिँ लगभग त्यो दिन चाहिँ लगभग 5%ले मार्केट चाहिँ अथवा एसएससिएल चाहिँ घटेको थियो। सो अब चाहिँ म एसएफसिएलको बारेमा के भन्न चाहन्छु। हिजो चाहिँ हामी सबैजनालाई थाहा नै छ प्यानिक सेलिङ भएको थियो। सो एसएफसिएल चाहिँ वान अफ the top लुजर्समै परेको छ है। सो हिजो चाहिँ हामीले किन यो सेयर चाहिँ सेल गरेनौँ भन्दाखेरि चाहिँ हाम्रो खास गरी स्टप लस भनेको चाहिँ 404मै थियो र त्यति बेलामा चाहिँ हिजो चाहिँ धेरै नै प्यानिक सेलिङ भएको थियो। सो हामीले चाहिँ न्युजले गर्दा चाहिँ त्यति ट्रेडहरू चाहिँ गर्न चाहेनौँ। सो हामीले चाहिँ 375को चाहिँ पहिलादेखिको सपोर्ट हो। सो नेप्सेको पनि अब इमिडिएट सपोर्ट भनेको 2926 हो र एसएफसिएलको पनि अब चाहिँ इमिडिएट सपोर्टतिरै पुग्न लागिसकेको छ। सो हामीले चाहिँ हिजो चाहिँ ट्रेड गरेनौँ, 9%ले घटेको पनि थियो र एकदमै अब सपोर्ट नजिक पनि आइसकेको भएर चाहिँ हामीले 375सम्म चाहिँ अब वेट गर्नेछौँ र यदि 375 पनि ब्रेक भयो भने चाहिँ हामी स्टकमा चाहिँ बेरिस हुनेछौँ। सो अनि हाम्रो अब स्टप लस भनेको चाहिँ 375 हो र हाम्रो अस्तिदेखिको स्टप लस भनेको चाहिँ 404 थियो, जुन चाहिँ हिजो प्यानिक सेलिङले गर्दा चाहिँ ट्रिगर भएको छ। र अब चाहिँ म तपाईँहरूलाई जिएफसिएलको बारेमा केही भन्न चाहन्छु। सो जिएफसिएल चाहिँ हामीले अस्ति न लगभग 574मा चाहिँ किनेको थियौँ र अस्ति न 13 जुनमा चाहिँ हामीले मार्केट आवरतिर 734मा फेरि जिएफसिएल किनेको थियौँ र हाम्रो एभरेज प्राइस भनेको चाहिँ 637मा हो। सो हाम्रो ओरिजिनल स्टप लस भनेको चाहिँ 602मा हो र हाम्रो प्रफिट स्टप लस भनेको चाहिँ 711मा थियो र 700को 11को चाहिँ र 711को सपोर्ट चाहिँ हिजो अस्तिसम्म चाहिँ रेस्पेक्ट गरिरहेको थियो। हाम्रो 711को स्टप लस चाहिँ हाम्रो रेस्पेक्ट गरिरहेको थियो। सो हिजो चाहिँ प्यानिक सेलिङले गर्दा यो पनि ट्रिगर भएको छ र हाम्रो इमिडिएट सपोर्ट र स्ट्रङ सपोर्टहरू पनि ब्रेक भएको छ 697 र 667। सो अब हाम्रो एकदमै इमिडिएट सपोर्ट भनेको चाहिँ 602मा हुनेछ। सो यदि 602 भन्दा पनि तल गयो भने चाहिँ हामी यो सेयर्सहरू पनि बेच्नेछौँ। सो अब चाहिँ मैले तपाईँहरूलाई अघि नै चाहिँ पिआरआइएनको बारेमा केही भन्न भुलेँ। सो पिआरआइएन चाहिँ हामीले हिजो चाहिँ 1070मा फेरि किनेको थियौँ र लगभग हाम्रो एभरेज प्राइस चाहिँ कति हुन्छ भन्ने चाहिँ अहिले हामीले चाहिँ क्यालकुलेट गरेको छैनौँ। सो अहिले 1037 भन्दा चाहिँ फेरि मार्केट बाउन्स हुन थाल्यो, नेप्से पनि 2926बाट बाउन्स हुन थाल्यो भने चाहिँ पिआरआइएन अहिले पनि बुलिस नै हुनेछ। सो तपाईँहरूसँग यदि छ भने चाहिँ 1037को स्टप लस हान्नु होला र हाम्रो अहिलेको लागि एकदमै स्ट्रङ सपोर्ट भनेको 1037मा हो र अर्को चाहिँ हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 992मा हुनेछ। र अब चाहिँ म तपाईँहरूलाई गोर्खास फाइनेन्सको बारेमा के भन्न चाहन्छु। सो गोर्खास फाइनेन्स चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कि अस्तिदेखि नै हामीले तपाईँहरूलाई चाहिँ लगभग 9-10 जुनदेखि नै भनेको थियौँ कि 1276को चाहिँ हाम्रो स्टप लस हुनेछ र 1276 भन्दा तल क्लोज भयो भने मात्रै हामीले यो सेयर्स चाहिँ बेच्नेछौँ भनेर भनेको थियौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ कि अस्तिसम्म चाहिँ हाम्रो 1276कै ट्रिगर भएको थिएन र एज अ सपोर्ट चाहिँ राम्रोसितै रियाक्ट भएको थियो। तपाईँहरू हेर्न सक्नुहुन्छ कि मार्केट चाहिँ 1276सम्म घट्थ्यो, तर फेरि 1276 पुगिसकेपछि चाहिँ मार्केट फेरि बाउन्स गर्थ्यो। सो हिजो चाहिँ मार्केटमा प्यानिक सेलिङ भएको छ। सो लगभग अहिलेसम्म पनि हाम्रो स्टप लस चाहिँ ट्रिगर भएको छैन। सो यदि हाम्रो स्टप लस चाहिँ ट्रिगर हुन्छ भने चाहिँ हामी यो सेयर्स पनि बेच्न सक्छौँ र हाम्रो पहिलादेखिको स्ट्रङ सपोर्ट भनेको चाहिँ 1146 हुनेछ। सो यदि हाम्रो स्टप लसहरू चाहिँ ट्रिगर हुनेछ भने चाहिँ हामी यो सेयर्समा चाहिँ बेरिस हुनेछौँ। र यदि तपाईँहरूलाई चाहिँ केही सजेसन चाहिन्छ हाम्रो स्टकहरूमा भने चाहिँ प्लिज हाम्रो भाइबर कम्युनिटीमा जोइन भएर हामीलाई डिएम पनि गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हाम्रो लगभग 74 मेम्बर्स भएको छ हाम्रो भाइबर ग्रुपमा। सो आजको लागि यति नै हो। सो नमस्कार, trade well, stay safe, thank you.